भएन। सरकार जनताको मान्छेको लासमाथि होली नखेलौँ। केही काम नभएर आयो हो के? हामी काम नपाएर यो त दौड्न आयो।
गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाइसकेपछि, आत्मदाह गरिसकेपछि उनको निधन भएको छ। र दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ मुगुवासी लगायत जो अभियन्ताहरू हुनुहुन्छ अथवा गणेश नेपालीको न्यायको लागि माइतीघरबाट सुरुवात भएको आन्दोलन अथवा आक्रोशलाई यति बेला भद्रकाली अगाडि प्रहरीले रोकेको छ।
सुनिता डङ्गोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। महानगर प्रहरीको दादागिरी बन्द गर, बन्द गर, बन्द गर। राइडर भएर आज जीविकोपार्जन गर्ने काम गरिराखेको थियो, तर बालेन सरकारको दादागिरी, निर्दोष युवाहरूलाई तपाईँको करका नाममा, फाइनका नाममा तपाईँ आज मर्न चाहिँ बाध्य गरियो।
किन बोल्नु भएन? तपाईँको सङ्गठनमाथि दाग लाग्यो होइन? हिजो दाग लाग्यो होइन? तपाईँ सरकारको झोले हो कि हाम्रो मान्छे? सरकारको झोले हो, सरकारको झोले हो, जनताको झोले।
जनताको मान्छे हो, कुनै सरकारको दलाल होइन, थाहा छ नि?
मुगुवासी हो यो।
हजुरको नाम के हो?
राज्यलक्ष्मी साई।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त यो घटनामा?
के भन्ने हो र, एकदमै रिस उठिरहेछ, आक्रोशमा भइरहेछौँ सबैजना। अब
यो भिड कता अगाडि बढ्दैछ?
वीर हस्पिटलतिर जाने हो एकछिनमा।
महानगरतर्फ
भन्ने अघिसम्म एकदमै शान्त थियौँ।
हजुर।
अब अहिले भाइको मृत्यु नै भइसक्यो।
हजुर।
भयो भने हामी अब यहाँ होस ठेगानै छैन, हिँडिरहेछौँ।
गरिब मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँ मलाई हाल्न सक्नुहुन्छ, हाल्नुहोस्, तर मेरो गल्ती केही पनि छैन। सरकारको नुन पानी खानुभयो होइन, जनताको ट्याक्स खाएर बस्नु, थाहा छ नि?
तपाईँहरू अलिकति संयमित भइदिनुहोस् है, हामी भिक्टिम हो क्या, हामी पीडित हौ।
तपाईँले मलाई लिएर केही उनीहरूलाई 2 घन्टा थप्नु होला, 1 वर्ष थप्नु होला, मलाई मतलब छैन।
आवाज जहिले पनि ठुलै हुन्छ, तपाईँहरूले अलिकति
बसिन्छ कसैको लागि ज्यान दिन तयार छु।
हिजो पुलिस प्रशासन कहाँ थियो?
हिजो कहाँ गएको थियो क्या म त्यो भन्छु क्या? एउटा एम्बुलेन्स र एउटा पत्रकार साथीहरू एउटा एम्बुलेन्स र एउटा ट्याक्सी गर्न नसक्ने सरकार कहाँ गएको थियो? कहाँ गएको थियो? हामी त्यो क्वेसन गर्न चाहन्छौँ प्रशासनको अगाडि। महानगरपालिकालाई तुरुन्तै त्यहाँको हाकिमलाई सडकमा ल्याउनुपर्छ। यो पनि हामी गर्छौँ। बरु ल्याओस्, हामीलाई मतलब छैन, ल्याओस्, हालोस्, कति दिन हाल्छ, 1 वर्ष हालोस्, म आकाश देवकोटाले हाल।
गणेश नेपालीलाई न्याय दे,
भयो।
तपाईँ गरी मारिदे, मारिदे, मारिदे। सुविधाले सम्पन्न सिटी हो यो। सिटीमा अपराधी जसरी किन घसडेर ल्याए पुलिसले, यसको निष्पक्ष छानबिन हुनुपर्छ। हाम्रो भाइ मरेको छ, हाम्रो दाइ मरेको छ, यो सरकारले रमिता हेरेको छ। अझै प्रत्येक मान्छेलाई जतिजना हामी न्यायको पक्षमा लडिरहेको साथीहरू छौँ त्यतिजना पुलिसहरू पठाइरहेको छ। अझै पठा सरकार, पुलिस होइन आर्मी पठा, सशस्त्र पठा, के के छ तसँग पठा, तर हाम्रो भाइ मारिस। अब सरकारसँग ओपन च्यालेन्ज हो, अब हामीलाई पनि मार, हान छातीमा गोली, फेरि पनि पेट्रोल छर्की हामी मर्न तयार छौँ। हामी एउटा दिनभरि मजदुरी गरेर घर परिवार जीविका चलाइरहेको एउटा सर्वसाधारण एउटा 26-27 वर्षको युवालाई मर्ने गरेर यातना सरकारले दिन्छ भने यो सरकार हत्यारा हो, यो सरकार चाहिँ बलात्कारी हो, यो सरकार चाहिँ अन्यायको, हाम्रो चाहिँ अन्यायको पक्षमा छैन। खालि चाहिँ सुनका सुन गर्ने, सुनको तोलाका तोला लाग्नेको लागि सरकार हो, गाडी चढ्ने घरको लागि सरकार हो, सर्वसाधारणको सरकार होइन भने हामीलाई पनि मार। पोलिसी लागू गर, दुई तिहाईको सरकार छ तेरो। हामी बेरोजगार युवा, हामी गरिब युवा मार्ने पोलिसी लागू हुन्छ भने यही सडकमा मेरो भाइ पनि मेरो दाइ पनि यही बिच सडकमा पेट्रोल छर्केर मर्क्यो। अब हामी पनि मर्न तयार छौँ, हामीलाई पनि मार। आज यस्तो युवा भइरहँदा एउटा युवाले सरकार, हाम्रो सरकारले दिएको रोजगारी गरेर युवाले खाएर पठाएर चलेको होइन, उसले आफ्नो एउटा ऋण राखेर सुन राखेर भएको एक तोला दुई तोला तपाईँहरू जस्तो हजारौँ सुन भएको मान्छे होइन। त्यसकारण
मुर्दाबाद, मुर्दाबाद, भारत सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
के गल्ती गरेको छु मैले? कसैको चोरेको छु? कसैलाई पिटेर आएको छु? न्यायको अगाडि लड्ने मान्छे हो, कानुनको अगाडि चल्ने मान्छे हो। लिन सक्नुहुन्छ, केही मतलब छैन। मलाई तोडेर केही हुनेवाला छैन, थाहा छ नि। तपाईँको मेरो जुन नजर अघिदेखि परेको छ, पाल छैन, जान्छ यत्तिकै भए जान्छ केटो, टेन्सन छैन, कुनै टेन्सन छैन। पत्रकार साथीहरूलाई क्वेसन गर्न चाहन्छु, मेरो गल्ती के छ? केही छ? एउटा सर्वसाधारण जनताको लागि हामीले लड्न पाउँदैन? मेरै गाउँको मान्छे लडिरह मरिरहेको छ त्यहाँ, हामी लड्ने अधिकार छैन? तपाईँको साथीहरूलाई केही भयो भने तपाईँ के गर्नुहुन्छ? जानुपर्छ कि नै टोपी निकालेर? मेरो पनि त्यही हो, थाहा छ नि, मेरो पनि त्यही हो। इन्सपेक्टर साहबलाई च्यालेन्ज दिन चाहन्छु, यहाँ डिएसपी साहबलाई च्यालेन्ज दिन चाहन्छु। प्रकाश अर्याल दाई अहिले हुनुहुन्न, प्रकाश अर्याल दाईलाई थाहा छ।
यो कुरा। तर कसैको यहाँ भारे बुरे भएर आएको छैन। एउटा कानुनको लागि लडिन्छ, कानुनको अगाडि बढिन्छ, त्यो कुरा हो। पत्रकार
दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ माइती घरबाट सुरुवात भएको यो विशेष गरी गणेश नेपालीको आत्मदाहपछि मुगुवासी लगायत उहाँका समर्थक अथवा यो आन्दोलनमा विशेष गरी चाहिँ यो आक्रोशमा जनताहरूको ऐक्यबद्धता पनि देख्न सक्नुहुन्छ। केही राइडर साथीहरू जो पठाओ राइडर लगायतका विभिन्न एप्समा जोडिएर यातायात सञ्चालन गर्नुहुन्थ्यो, यातायात सेवा प्रवाह गर्नुहुन्थ्यो, उहाँहरू पनि आफ्नै हिसाबले प्रताडित हुनुहुन्छ। विगतदेखि माइती घरमा आन्दोलित हुनुहुन्थ्यो, उहाँहरूको पनि सँगसँगै उपस्थिति हामी देखिरहेका छौँ। र विशेष गरी चाहिँ यति बेला वीर हस्पिटलमा गणेश नेपालीको शव छ र मुगुवासी जनताहरू, उहाँका तिनजनाका आफन्तहरू, शुभेच्छुकहरूको यो ऐक्यबद्धता विशेष गरी न्यायको लागि पहल कदमी हामी देखिरहेका छौँ। सरकारतर्फ यो आग्रह देखिरहेका छौँ।
आज एउटा होला, भोलि अर्को होला, यो त के काम भएन नि त तपाईँको। होइन सर, यो होइन, यस्तो सर, यस्तो उहाँहरूको एउटा बाध्यता छ, त्यो बाध्यतामा कोर्डिनेसन गर्नु ठिक छ, उहाँहरूले पनि
एउटा प्रहरी के अरे इन्सपेक्टर साहब के अरे डिएसपी साहब चौधरी बालेनको प्रहरी होइन नेपाल सरकारको भन्दाखेरि र मान्छेले यस्तो स्थिति छ हो किन?
होइन, त्यो अहिले छोडिदिनुहोस्,
प्रहरीमाथिको अन्यायको कुरा भन्दाखेरि हो किन होइन, व्यक्तिको कुरा होइन, सरकारको कुरा देखाउनु खोजेँ मैले।
हामी हाम्रो मुद्दा
सरकारले कसरी ट्रान्सफर गर्यो गरेन, सरकारले देखेन हो कि नै?
कसैको आवाज नदबियोस् कि यो देशमा, कसैको आवाज नदबियोस्।
त्यो भोलि उहाँहरूको विषयमा त हामी बोलिरहेको छौँ नि,
लोकतन्त्र मानिन्छ भने लोकतन्त्रमा कसैको पनि आवाज नदबियोस्, यति मात्रै हो।
राइट। त्यही कारणले गर्दाखेरि यति हो कि हामीहरू अहिले यहाँबाट मजाले शान्तिपूर्ण
जनता ठुलो कि न्याय कानुन ठुलो?
गणेश नेपाली अहिले मात्र गणेश नेपालीको न्याय, परिवारको रक्षा, परिवारको उचित व्यवस्था वार्ता गर्ने, हामी रोडमा बस्छौँ, वार्ता गर्ने व्यवस्था मिलाइदिनु सकियो।
ल मानव
होइन, त्यो वार्ता गर्ने माहौल चाहिँ हामी गर्नै पर्छ।
यो कुरालाई यतिकै आट्टाल भने भोलि अर्को गणेश नेपाली हुनसक्छ, कसले बोलिदिने?
तर आजको जुन यो घटनालाई चाहिँ हामी यो के अरे त्यो दादागिरी देखाएर गर्ने हामी त्यो कुनै हालतमा गर्न दिँदैनौँ, होइन?
त्यो बेला कसले बोलिदिन्छ?
सरकारले समन्वय गरेर, सरकारले समन्वय गर्ने चाहिँ
त्यहाँ सरकारको आदेश हामी मान्दैनौँ, तपाईँ त्यही सरकारको मान्छे हो।
राइडर साथीहरू र जो बेरोजगार छन्, जो आफ्नो सिप छ, दक्षता छ, कला छ, त्यो राज्यले उनीहरूलाई सिपको आधारमा कुनै पनि रोजगार दिन नसकेको कारणले गर्दा उहाँ आफै गणेश नेपाली, उहाँ आफै पशु चिकित्सक हुनुहुन्थ्यो र उहाँले केही नभए पनि भेटनेरीको जागिर त खान सक्नुहुन्थ्यो नि। यो राज्यले दिनु पर्थ्यो पर्दैन?
मेरो अजय मल्ल ठकुरी। हजुर,
पम्पलेटमा के छ? हत्यारा सरकार मुर्दाबाद, होइन?
यो हत्यारा सरकारलाई चाहिँ मुर्दाबाद भनेर भन्ने।
अब केही वर्ष अगाडि प्रेमप्रसाद आचार्य एकजना युवाले बानेश्वरमा आत्मदाह गर्नुभयो यसै गरी। अब अहिले गणेश नेपालीले त्यसै गरी आत्मदाह गर्नुभयो। आमूल परिवर्तन भइसकेको छ। त्यति बेला काङ्ग्रेस एमाले माओवादी नेतृत्वको सरकारहरू थिए। अब अहिले जेनजीको परिवर्तनपछि रासोपा नेतृत्वको सरकार छ, होइन? भनेपछि जनताको अवस्था चाहिँ उही रहेछ है, जलेरै मर्नुपर्ने अवस्था रहेछ।
नीति त उही नै हो नि। यहाँ सत्ता परिवर्तन भयो होला, व्यक्ति परिवर्तन भयो होला, नीति त उही हो। अहिले जसरी यो आजको घटना घटेको छ, गणेश नेपालीले आफ्नो देह त्याग गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यो मलाई लाग्छ व्यक्तिभन्दा पनि नीतिले हो। हामी नीति र नीति परिवर्तनको मा पर्खाइमा छौँ। किन भन्दाखेरि यो राज्यको कानुन र नीतिले गर्दाखेरि नै मान्छेले यो अवस्थामा पुर्याएको हो, होइन? र अरूले होइन नि, बाध्यता हो। यो सिर्जना गर्ने न्याय नीतिको विरुद्धमै हामीले यो न्याय माग्दैछौँ आज।
यसमा कुनै सङ्घीय सरकार अथवा काठमाडौँ महानगरपालिकाको नेतृत्वको दोष देख्नुहुन्छ कि नीतिको दोष देख्नुहुन्छ तपाईँ?
कम्प्लिट सिस्टमकै हो सर। 15,000को बाइक चढ्ने मान्छेलाई 1000 रुपियाँको जरिवाना डेली तपाईँ लगाउनु भयो भने उसको मनस्थिति के रहन्छ, होइन? हामी त्यसरी पनि सोचौँ न। यो मिल्ने भए त 24 घन्टामा उनले 6 पटक, 10 पटक, 15 पटक पनि जरिवाना तिराउँथ्यो होला। सायद एउटा चिटले 24 घन्टा काम गर्छ र उनीहरूले एक पटक मात्रै जरिवाना गर्छन्। भनेपछि सबभन्दा ठुलो सिस्टमको कुरा हो, होइन? मान्छेले ल ठिक छ, गल्ती गर्छन् होला, गल्ती गर्नको लागि चाहिँ ठाउँ त्यो वातावरण कसरी बनायो त, त्यहाँतिर पनि त सरकारले ध्यान पुऱ्याउनु पर्यो।
अब सिस्टम पनि यहाँ त अब सङ्घीयताको हिसाबमा सङ्घीय सरकारको एउटा सिस्टम, स्थानीय सरकारको अर्को सिस्टम हुन्छ, होइन? परिवर्तन गर्न चाह्यो भने त परिवर्तन हुन्छ।
पक्कै परिवर्तन हुन्छ। परिवर्तनको लागि त अवेरनेस पनि त हो नि।
दुई तिहाई नजिकको सरकार छ, यसले परिवर्तन गर्न चाह्यो भने त बहुमतले नै सिस्टम कतिपय कानुनहरू संशोधन गर्न सक्छ।
सरकारले सबैभन्दा ठुलो के हुन्छ भन्दाखेरि चाहिँ जनताले प्रत्याभूति हुने गरेर चाहिँ कानुन मात्रै बनाएर हुँदैन क्या। कानुन पालना गर्नको लागि जनतालाई चाहिँ सचेतना पनि त हो नि त। सरकारले खोइ त्यो गरेको होइन? तपाईँ गल्ती गर्छ र पर्खाइमा यसलाई चाहिँ गल्तीको चाहिँ जरिवाना तिराउँछु भनेर पर्खिने सरकार त्योभन्दा अगाडि चाहिँ यसो नगर भनेर पनि त म्यासेज दिनु पऱ्यो नि। सबभन्दा ठुलो भनेको त सचेतना हो, त्यो सम्बन्धी जागरण खोइ त अभियान। तपाईँले जरिवाना मात्रै राखेर हुँदैन नि।
के भन्नु छ सरकारलाई तपाईँको?
मेरो सरकारलाई के भन्छु भन्दाखेरि गरी खान देऊ, र गरी खानको लागि सिस्टममा लैजानको लागि चाहिँ त्यो अनुसारको होइन सुहाउँदो चाहिँ न्याय नीतिहरू बनाऊ होइन, जनताले चाहिँ गरेर खानु पर्यो।
हस्, धन्यवाद सर।
धन्यवाद, हस्, धेरै धन्यवाद।
मेरो खगेन्द्र मल्ल, मुगु नै हो।
मुगु नै हो घर। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ?
यो घटना राज्यले जानी जानी मारेको घटना हो, जो एउटा आफ्नो परिवार पाल्नका लागि मुगु जस्तो दुर्गम ठाउँबाट यहाँ आएर पठाओ राइडर गरेर परिवार पाल्ने मान्छे, त्यहाँनिर कुनै मान्छेको ज्यानभन्दा जीवनभन्दा राज्यका नीति नियमहरू ठुला हुँदैनन्।
हजुर हजुर
राज्यको नीति नियम पनि मलाई लाग्छ मानवताको संरक्षणका लागि, प्रवर्धनका लागि हुनुपर्ने हो। त्यहाँ जानी जानी मारिएको छ। ड्युटीमा खटिएका केही पोसाकधारीहरू देखिन्छन्, हामीले यो भिडियो फुटेज हेर्दाखेरि महानगरका प्रहरीहरू देखिन्छन्, उसलाई आगो छर्किएको छ, त्यहाँ उसलाई बचाउन जाने ठाउँमा उनीहरू मोटरसाइकल चाहिँ गाडीमा हाल्न व्यस्त छन्, प्रहरीहरू पनि आफ्नै धुनमा छन्, उसलाई त्यहाँ तत्काल उद्धार गर्न कोही गएको छैन।
हजुर हजुर
जब आगो लाग्यो ढलिसकेपछि पनि नजिकै वीर हस्पिटल लिनलाई यो सुविधा सम्पन्न ठाउँमा ट्याक्सीहरू छ, एम्बुलेन्सको त्यतिकै पहुँच छ, तर एउटा कैदीलाई घिसारे जस्तो गरेर हस्पिटलमा लगियो। जति छिटो उसको उद्धार हुन्थ्यो, ज्यान बाँच्ने सम्भावना त्यति प्रबल हुन्थ्यो। ढिलो उद्धार काठमाडौँको मुटुमा, प्रशासन केन्द्रको मुटुमा जुन घटना घट्यो, जुन हृदय विदारक घटना घट्यो, यो राज्यले जानी जानी मारेको छ।
यो अवस्थामा के भन्न चाहनुहुन्छ त सम्बन्धित निकायलाई जसले?
सम्बन्धित निकायलाई पठाओ राइडरहरू जो छन्, जो आतङ्क छ, जसले आफ्नो रोजीरोटीका लागि पठाओ राइडरको काम गरिरहेका छन्, उनीहरूको त्यो पेसा सुरक्षित हुनु पर्यो।
हजुर
मृतकलाई जो आतङ्कका विरुद्धमा, जो बेरोजगारीहरूका विरुद्धमा आज उसले चाहिँ आत्मदाह गरेको छ, उसलाई शहीद घोषणा गरियोस्, उसका बालबच्चा र परिवारहरूको जिम्मा राज्यले ल्याओस्। त्यो नलिन्जेलसम्ममा लास उठ्दैन।
हजुर। यो अवस्थामा जिम्मेवार निकायहरू जुन महानगर प्रहरी बलले लगायो, कार्यवाहक मेयर सुनिता डङ्गोल हुनुहुन्छ, अब सङ्घीय सरकारको कुरा गर्दाखेरि अहिले नेतृत्वमा बालेन शाह हुनुहुन्छ, उहाँहरूलाई तालुकदार निकायका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
तालुकदार निकायका व्यक्तित्वहरूलाई अलिकति पनि उहाँहरू राज्यको जनताको मतबाट जनप्रतिनिधि चुनिनु भएको हो भने, जनप्रतिनिधि हो भने यो जस्तो अर्को अमानवीयताको उदाहरण के हुन सक्छ? योभन्दा बाँकी म भन्दिनँ। बालेनलाई, सुनिता डङ्गोललाई जनताको प्रतिनिधिले एउटा बेरोजगार गरिबलाई आर्थिक अवस्था, आर्थिक बोझ थाम्न नसकेर आत्मदाह गरेको छ। यो उदाहरण योभन्दा अर्को के हुन सक्छ?
यो नीति नियमलाई संशोधन गर्नु पर्यो, जनता अनुकूल बनाउनु पर्यो।
बनाउनु पर्यो एकदमै। आर्थिक हैसियतभन्दा बढी सजाय हुनै सक्दैन।
धन्यवाद सर। हस्, अगाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला माइती घरदेखि मुगुवासीहरू लगायत जो गणेश नेपालीको पक्षमा जो युवाहरू हुनुहुन्छ उहाँहरू यति बेला माइती घरदेखि भद्रकालीसम्म आइसक्नु भएको छ।
धन्यवाद।